दर्शकवृन्द नमस्कार। आज तनहुँमा दुखद घटना घटेको छ। पोखराबाट सुर्खेत जाँदै गरेको बस तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 4 घुम्तीमा मंगलबार दिउँसो दुर्घटनामा परेको छ। उक्त बसमा 40 जना यात्रु रहेको बुझिएको छ। 40 जना यात्रु मध्ये 16 जना यात्रु भने सकस्त घाइते रहेको बुझिएको छ। 40 जना यात्रु बोकेर हिँडिरहेको बस सडकबाट नियन्त्रण हुन नसकेपछि अचानक सडकबाट केही मिटर तल खसेको बुझिएको छ। घाइते यात्रुलाई यतिबेला तनहुँको जिल्ला अस्पतालमा उपचारको लागि लगिएको छ।
त्यस पछाडि पुनः अरू 8-9 जना घाइतेहरू लिएर आउने क्रममै रहेको भनेर मैले जानकारी लिएको छु। यो भर्खरै मात्र भएको दुर्घटना। यहाँ सबै घाइतेहरू दमौली अस्पतालको बेडमा हुनुहुन्छ। पोखराबाट सुर्खेत आउँदै गरेको बस अचानक दुर्घटना भएको दृश्य म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो दृश्य चाहिँ मैले दमौली अस्पतालमा घाइतेहरूको उपचारको क्रममा लिएको दृश्य म यहाँहरूलाई जानकारी गराएको छु। बसमा करिब 20 जना जति यात्रुहरू रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो निकै दुःखद घटना घट्न पुगेछ। बिहान मात्रै उता डुम्रे नजिकै बस पल्टिएको ठोकिएको थियो टिप्परसँग, अहिले फेरि त्यो घटना घटेको छ। यहाँ मैले दृश्यमा घाइतेहरूलाई उपचारको क्रममा रहेको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। थप विवरण म घाइतेहरूको पहिचान भएपछि यहाँहरूलाई दिनेछु। अहिले घाइतेहरूको नाम, ठेगाना, तथ्याङ्कहरू लिने र अवस्थाको बारेमा प्रारम्भिक उपचार भइरहेको छ। घाइतेहरूको अवस्था हेरेर यहाँबाट डिस्चार्ज गर्नुपर्ने बिरामीहरूलाई पोखरा पठाइने तयारी भएको पनि मैले जानकारी लिएको छु। मैले यहाँ घाइतेको केही उ लिन लागिरहेको छु। कहाँदेखि आउनुभयो थियो तपाईँ?
पोखराबाट यो सुर्खेत जाने।
कहाँ जाने बस पल्टेको? अनि के अकस्मात के भयो त्यहाँ?
यो घुम्तीनिर ठ्याक्कै अब यो ओभर कन्ट्रोल नभएर।
बस कन्ट्रोल नभएर स्पिडमा थियो।
हजुर।
अनि बसमा करिब 20 जना जति रहेको भन्ने हो।
हजुर।
सबै घाइतेहरू यहाँ आइसकेको छ कि के छ?
खै आउँदै होला न बाँकी सबै।
तपाईँलाई चाहिँ समस्या केमा देखिएको छ?
हजुर।
तपाईँलाई चाहिँ समस्या?
अब।
ठिक छ। मैले यहाँ घाइतेसित लिएको कुराकानी अनुसार बस निकै स्पिडमा रहेको र कन्ट्रोल हुन नसक्दा तल खाल्टोमा खोलामा खसेको पानीमा।